नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। तेह्रथुममा 5 दलीय वाम लोकतान्त्रिक गठबन्धन, जिल्लामा क्रियाशील 5 पार्टीबीच कार्यगत एकता। झापा र मोरङमा सोमबार भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु। मृत्यु हुनेमा झापा बुद्धशान्तिका अन्जन फागु र मोरङ बुढीगंगाका किशोर कुमार माझी। बहुविवाह मुद्दाका दुई फरार प्रतिवादी 10 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा झापा हल्दीबारी घर भई दमक बस्दै आएका सन्तोष नेपाली र गंगामाया नेपाली। राष्ट्रिय स्तरको TUBBA cup football प्रतियोगिता धरानको रङ्गशालामा मंगलबारबाट सुरु। उद्घाटन खेलमा काठमाडौँको शङ्करदेव क्याम्पस विजयी। र धरान मेघा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता मंगलबारदेखि सुरु। अब खबर विस्तारमा। यही वैशाख 30 गते हुने निर्वाचनका लागि तेह्रथुममा 5 दलीय वाम लोकतान्त्रिक गठबन्धन भएको छ। जिल्लामा क्रियाशील रहेको 5 पार्टी गठबन्धन भएको संयुक्त प्रेस विज्ञप्ति मार्फत मंगलबार सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र मञ्च सम्बन्ध लिम्बुवान पार्टीले संयुक्त रूपमा हस्ताक्षर गर्दै विज्ञप्ति सार्वजनिक गरेका हुन्। आसन्न स्थानीय तहको निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धन भाग लिएर प्रतिगमन र त्यसको अवशेष शक्तिको विरुद्ध एक भएर उभिने जनअपेक्षा अनुसार गठबन्धन गरिएको विज्ञप्तिमा उल्लेख छ। केन्द्रमा गठबन्धन सहमति नभए पनि आफूहरू जिल्लामा गठबन्धन गरेर चुनावी मैदानमा उत्रने गठबन्धनका नेताहरूको भनाइ छ। यसअघिको निर्वाचनमा 6 स्थानीय तहमध्ये 5वटामा एमाले जितेको थियो। एमालेको पकड भएको अधिकांश स्थानमा गठबन्धन आबद्ध दलको साझा उम्मेदवारी रहने भएको छ। झापा र मोरङमा सोमबार भएको छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको ज्यान गएको छ। झापाको बुद्धशान्ति गाउँपालिका 1मा दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको नम्बर नखुलेको मोटरसाइकल आफै अनियन्त्रित भई ट्रकमा ठोकिँदा मोटरसाइकल चालक सोही ठाउँका 4 नम्बर वडावासी 25 वर्षीय अन्जन फागोको मृत्यु भएको हो। गम्भीर घाइते बनेका फागोको उपचारको क्रममा मृत्यु भएको हो। यसैगरी मोरङको बुढीगङ्गा गाउँपालिका 1 गङ्गा चोकमा ना 3 ख 239 नम्बरको कन्टेनर र स 10 प 2886 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालक मोरङ टङ्की सिनुवारीका 25 वर्षीय किशोर कुमार माझीको मृत्यु भएको हो। उनको उपचारको क्रममा टिचिङ अस्पतालमा मृत्यु भएको हो। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बहुविवाह मुद्दाका दुई फरार प्रतिवादी 10 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा झापा हल्दीबारी 3 घर भई दमक 4मा बस्दै आएका 32 वर्षीय सन्तोष नेपाली र 25 वर्षीय गंगामाया नेपाली रहेका छन्। झापा जिल्ला अदालतको 2068 वैशाख 14 गतेको फैसला बमोजिम बहुविवाह मुद्दामा सन्तोषलाई 2 वर्ष कैद 25,000 जरिवाना र गंगामायालाई 1 वर्ष कैद 10,000 जरिवाना तोकिएको थियो। फरार रहेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय झापाको प्रहरी टोलीले नियन्त्रणमा लिई सोमबार फैसला कार्यान्वयनको लागि झापा जिल्ला अदालत भद्रपुरमा उपस्थित गराएको थियो। अदालतको आदेशले कैद भुक्तानको लागि कारागार पठाएको डीएसपी बसन्त पाठकले बताउनुभयो। नेपाल कला व्यवसायी संघ जिल्ला कार्य समिति सुनसरीले आफ्ना व्यवसायीहरूलाई एक दिवसीय लेखा सम्बन्धी तालिम दिएको छ। सुनसरी उद्योग वाणिज्य संघको सभा हलमा सोमबार कला व्यवसायमा आबद्ध 60 जना सुनचाँदी व्यवसायीलाई तालिम दिएको महासचिव प्रदीप गहतराजले जानकारी दिए। तालिममा लेखा व्यवस्थापन, अडिट गर्ने, अडिटर राखेर हिसाब किताब चुस्त दुरुस्त राख्ने प्रणालीका बारेमा जानकारी गराइएको उनले बताए। त्यसै क्रममा 13 जना सुनचाँदी व्यवसायीलाई दैनिक सुनचाँदीको दरभाव प्रकाशित हुने डिजिटल बोर्ड पनि वितरण गरिएको थियो। संघका अध्यक्ष दुर्गाबहादुर विश्वकर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा धरान उपमहानगरका प्रमुख तिलक राई लगायतको उपस्थिति रहेको थियो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर।
एक्सेल विकास बैंकले स्कुल तथा कलेजका विद्यार्थीलाई लक्षित गर्दै वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ। ग्लोबल मनी सप्ताह अन्तर्गत बैंकले सप्ताहव्यापी वित्तीय साक्षरता कार्यक्रम गरेको हो। झापा, मोरङ र सुनसरीका विभिन्न स्कुल तथा कलेजका 459 जना विद्यार्थीहरूलाई वित्तीय साक्षरता प्रदान गरिएको बैंकका बिजनेस प्रमुख शिवकुमार गिरीले जानकारी दिनुभयो। बैंकले चैत 8 गते झापा, मोरङ र सुनसरीका स्कुल कलेजका विद्यार्थीहरूलाई प्रशिक्षण दिएको हो। बैंकले बैंकका खाता प्रकारहरू, आम्दानी खर्च व्यवस्थापन, कर्जा व्यवस्थापन, कर्जाका प्रकार लगायतबारे जानकारी दिएको ब्रान्चका इन्चार्ज कमल घिमिरेले जानकारी दिनुभयो। कार्यक्रममा बैंकका एक्टिभ सीईओ लेखराज कार्की, बिजनेस प्रमुख शिवकुमार गिरी र असिस्टेन्ट जेनरल म्यानेजर अशोक छेत्रीले प्रशिक्षण दिनुभएको थियो। अब खेल खबर। राष्ट्रिय स्तरको टियुबिबिए कप फुटबल प्रतियोगिता मंगलबारबाट धरानको रंगशालामा सुरु भएको छ। प्रतियोगिताको उद्घाटन प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले गर्नुभएको छ। उद्घाटन खेलमा काठमाडौँको शङ्करदेव क्याम्पसले भक्तपुर बहुमुखी क्याम्पस भक्तपुरलाई टाइब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ। चैत 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा देशभरका 16वटा टिम क्याम्पसका टिम सहभागी बनेका छन्। आयोजक महेन्द्र बहुमुखी क्याम्पस धरानका प्रमुख दामोदर भण्डारीका अनुसार विजेताले 1 लाख रुपैयाँ नगदसहित ट्रफी पाउनेछ भने उपविजेताले नगद 50,000 रुपैयाँ पाउनेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले नगद 20,000 सहित प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताका संयोजक लक्ष्मी कृष्ण श्रेष्ठका अनुसार आज 3वटा खेलहरू हुँदैछन्। पहिलो खेल महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस र मेची बहुमुखी क्याम्पस भद्रपुर, दोस्रो खेल किस्ट कलेज काठमाडौँ र पिपल्स क्याम्पस काठमाडौँ, साथै तेस्रो खेल पृथ्वीनारायण क्याम्पस पोखरा र वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर बीच हुनेछ। धरान मेघा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता मंगलबारदेखि सुरु भएको छ। प्रतियोगिताको उद्घाटनमा धरान आदर्श, एम्स एकाडेमी र समिट स्कुल विजयी बन्दै दोस्रो चरणमा प्रवेश गरेको छ। उद्घाटनमा धरान आदर्शले होलील्यान्ड स्कुललाई 37-27 अङ्कले पराजित गरेको छ। त्यस्तै एम्स एकाडेमीले कार्मेल स्कुललाई 73-27 र समिट स्कुलले आइडियल स्कुललाई 29-7 अङ्कले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको हो। कार्यक्रमको उद्घाटन प्रदेश 1 का सामाजिक विकास मन्त्री राजन राईले गर्नुभयो। चैत 19 गतेसम्म सम्पन्न हुने प्रतियोगिताका विजेताले नगद 15,000 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन् भने उपविजेताले नगद 7,500, ट्रफी, मेडल र प्रमाणपत्र पाउने कलेजका अध्यक्ष कैलाश लिम्बूले बताउनुभयो। धरान मेघा हिमालयन कलेजको आयोजनामा प्रतियोगिता भइरहेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। तेह्रथुममा 5 दलीय वाम लोकतान्त्रिक गठबन्धन, जिल्लामा क्रियाशील 5 पार्टीबीच कार्यगत एकता। झापा र मोरङमा सोमबार भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु। मृत्यु हुनेमा झापा बुद्ध शान्तिका अन्जन फागु र मोरङ बुढीगङ्गाका किशोर कुमार माझी। बहुविवाह मुद्दाका दुई फरार प्रतिवादी 10 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा झापा हल्दीबारी घर भई दमक बस्दै आएका सन्तोष नेपाली र गङ्गामाया नेपाली। राष्ट्रिय स्तरको टियुबिबिए कप फुटबल प्रतियोगिता धरानको रङ्गशालामा मंगलबारबाट सुरु। उद्घाटन खेलमा काठमाडौँको शङ्करदेव क्याम्पस विजयी। र धरान मेघा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता मंगलबारदेखि सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।